1K सब्सक्राइबरको सेलिब्रेसन केक आउनु ल। त्यसको चाहिँ यहाँ पेट्रोलै सकियो फेरि, यहाँ कस्तो कति सकेको हालेको भयो त पेट्रोल? पेट्रोलै सकायो यार यसले यार। यसले यहाँ बिजोग बनायो है, यहाँ उता ल्याएर बिजोग बनायो यसले। के हो पारा भन् त? ओइ पारा के हो? ल फाइनली स्टार्ट भयो, पुरा इफोर्ट लाएर। ल हामी चाहिँ फाइनली यहाँ दोबन भन्ने ठाउँतिर आइसकेको छौँ। यो आइएन पैसाले मलाई कहाँ लिएर आयो, किडन्याप हाने हो तैँले मलाई? यसले मलाई आज किडन्याप हालेर ल्याएको गाइजहरू। र अब टक्क लाएर यसलाई एउटा जुस र एउटा यसो होइन रमाइलो गरेर पठाउनु पर्ने हुन्छ। आम भित्र ल भाइहरूले मलाई बिग फ्यान भनिरहेको थियो यहाँबाट। Thank you so much भाइहरू। Exam. So guys welcome back to our vlog, new day new भ्लगमा फेरि पनि तपाईँहरू स्वागत छ। र जस्ट मैले चाहिँ आज बिदा लिइसकेको छु र बिदा लिएर टक्क लाएर साइकलमा हिँडिरहेको छु अहिले चाहिँ म। अब टक्क आज चाहिँ 1K celebration vlog हाल्नुपर्छ भनेर मैले सोचिरहेको छु होइन। र मलाई चाहिँ आज पनि निन्द्रै लागेन यार, कस्तो के भन्ने के नभन्ने होइन गाइजहरू, निन्द्रै लागेन क्या आज चाहिँ मलाई फेरि होइन। र आज चाहिँ मैले सपनामा 4-5वटा जङ्गली हात्ती देखेँ होइन। अनि त्यो जङ्गली हात्तीलाई मैले पुरै छल्लाएर होइन हिँड्दै कि, अनि बचेर हिँड्दै कि, आम्मा कस्तो खतरा मान्छे यार म, I'm the best, I'm the greatest. सपनामा यस्तो भनेँ कि मैले होइन आफूले आफूलाई यस्तो दामी सपना देखेँ आज मैले। तर निन्द्रा चाहिँ कस्तो कचमच कचमच कस्तो अलि कस्तो कस्तो भइरहेको थियो कि होइन, निन्द्रा राम्रोसँग नलाग्ने कि। त्यही हो गाइस। र म चाहिँ अब जस्ट पसलतिर जाँदैछु र पसलतिर गएर खानासाना खाएर फेरि पनि भ्लग बनाउनु पर्ने हुन्छ, 1K subscriber celebration vlog. र अहिले चाहिँ म जस्ट उठेर पनि होटलबाट निस्केर घरतिर अब पसलतिर गएर अनि घरतिर जानुपर्ने हुन्छ। त्यही हो गाइस। ल आज म अब क्याप स्याप खोलेर भ्लग बनाउँछु जस्तो लागिरहेको मलाई चाहिँ, किनकि विवेक विष्टको तालुमा आलु भ्लगमा अब जस्तो आज 1K सब्सक्राइबरको सेलिब्रेसनको साथमा। ल त्यही हो गाइस, म टक्क लगाएर जान्छु सर्टकट बाटोबाट, किनकि यो सर्टकट एकदम सजिलो छ मलाई। अलिक घरघरी छ गाइजहरू, तर घरघरीलाई मेन्टेन गर्दा मसँग फेरि यहाँ क्रस फायर साइकल छ नि त, अनि त्यही भएर चाहिँ मलाई बाल लाग्दैन त्यो कुरामा चाहिँ। जस्ट अब टक्क लगाएर हिँड्नुपर्ने हुन्छ, तर बिहान बिहानै जङ्गली हात्ती चाहिँ नभेटोस् गाइजहरू, अरू कुरा त्यस्तै हो। र हाम्रो पुन्टुलीलाई भेट्न दिँदै दिँदैन आज होइन। मा अस्ति त पुरै गाली गरिरहेको, मा त भेट्न पाउँदैन यहाँ उरे कि, फेरि यहीँको लोकल मान्छे कि, फेरि म सौराहा त मेरो लागि अब गाउँ जस्तो हो नि त, अनि गाउँको मान्छेलाई अब म हात्तीसँग भेट्न नदिने भनेपछि त कस्तो खाले यो गाउँ हो यो, कस्तो खाले मान्छे हो यो, कस्तो खाले माउथी हो, के भन्ने अब। उनीहरूको रुल्स रेगुलेसन अलिक कडै गर्दै रहेछ होइन। एउटा बच्चाको हात्तीको बच्चालाई धरी भिडमा नदिएर जस्तो गर्दा मा के भएको यिनीहरू यार। केही छैन गाइस, उनीहरूले अब हान्छ भनेर यताउता भन्दा थियो होइन, किनकि अब भर्खर पाएको बच्चाको अब माउले हान्छ भनेर अलिक एग्रेसिभ हुन्छ नि त, आफ्नो बच्चाको माया लाग्छ नि त, त्यही भएर पनि हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो गाइज। अहिले चाहिँ बिहानको 8:30 भइसक्यो। म चिनमा भ्लग हान्नु छु बिहान बिहानै उठेर आएर चाहिँ, किनकि म सधैँ हान्छु नि त होइन। त्यही हो गाइज। गाइज फाइनली म चाहिँ यहाँ ड्याम साइडतिर आइसकेको छु। र आज चाहिँ हाम्रो क्रोकोडाइल चाहिँ कतिवटा छ थाहा तपाईँहरूलाई? क्रोकोडाइल चाहिँ आज हाम्रो 10वटा क्रोकोडाइल छ यहाँ होइन। तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ यो एउटा भयो, उता दुईवटा, तिनवटा, 4 5 6 7 8 9, अनि ऊ त्यहाँ एउटा 10। ल आज चाहिँ गाइजहरू 10 10वटा क्रोकोडाइल रहेछ होइन, 10वटा क्रोकोडाइल निक्लिरहेको रहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ पुरै हाम्रो यहाँ फिल्म चलिरहेको रहेछ होइन बोर्डमा। यो चिउसारी हाम्रो यार चौरा हो। यहाँ चाहिँ पुरै टुरिस्ट एट्र्याक्सन भइरहेको रहेछ। र आज चाहिँ गैँडा सैडा चाहिँ निक्लेको छैन रहेछ गाइजहरू। गैँडा निक्ल्यो भए मेरो भ्लगमा फेरि आइहाल्छ ड्याङ ड्याङ, तर निस्केको छैन रहेछ। के गर्ने अब यसो आज त घोडा पनि छैन रहेछ गाइजहरू। यो त्यहाँ तपाईँहरूलाई अब यसो कोकोडा चोकोडा हेर्न मन लाग्यो भने चाहिँ यसो यहाँतिर आइदिनु होइन, यहाँतिर जहिले पनि निस्किरहेको अरे। आज चाहिँ 10-10 वटा कोकोडा निस्क्यो, आमामामा सब यो फेरि मगर गयोहरू हो कि, गयो भने त तान्न आइहाल्छ, यहाँसम्म गयो भने तान्न आइहाल्छ है यसले, फेरि यस्तो खतरा हुन्छ यिनीहरू। त्यही हो गाइज, कोकोडाको मूर्ति चाहिँ यहाँ पनि छ है, फेरि रियल जस्तै छ तर फेक हो यो।
केही छैन।
टक्क अब म चाहिँ यहाँ चिया खाएछु एकदम के भन्छ अरे मसला टी। अनि मम्मीले अब दुई चारवटा कुरा भन्नुहुन्छ हाम्रो भ्लगमा, आउनु भन्नु बस्नु यता।
ल बधाई छ 1000 सब्सक्राइब पुगेकोमा,
सब्सक्राइब।
सब्सक्राइब पुगेकोमा बधाई छ। ल राम्रो छ, राम्रो प्रगति हुँदै जाओस्, अब राम्रो हुन्छ बिस्तार बिस्तार। नआत्तिकन भ्लग बनाउँदै गएस्, राम्रोसित राम्रो राम्रो भ्लग बनाउँदै गयो भने सबैजनाले हेर्छन् अनि बढ्दै जान्छ, पैसा पनि आम्दानी नि सुरु हुन्छ, सबै राम्रो हुन्छ। अब भ्लगमा राम्रो राम्रो उहरू कहानीहरू अब के के हाल्नु मन लाग्छ राम्रो राम्रो हाल्दै जाने। अरू के भन्नु भन्दा भन्दा सिधै
ल अब यतिको अब के अरे भन्छ अरे, यतिको के भन्छ त्यसलाई, के भन्थ्यो बिर्सेँ फेरि, भन्नै आएन फेरि मलाई। अब म एकछिन सोध्छु अब। त्यो उसलाई के भन्छ
भ्लग।
भ्लग होइन कि, कस्तो बिर्सेँ मैले त्यो के अरे, कस्तो बिर्सेको कि मैले, मुखमै आइसकेको थिएँ, कस्तो बिर्सेँ मैले। यतिको त्यो भन्छ नि अब, जस्तै अब कस्तो भन्ने कि, एउटा म एकछिन क्यामेरा अफ गर्छु अनि सोचेर भन्छु। मैले चाहिँ गाइजहरू फाइनली सम्झेँ होइन, यतिको आशीर्वाद पाएपछि चाहिँ मेरो अब 1 मिलियन सब्सक्राइबरै पुग्छ जस्तो लाग्छ मलाई, यदि मैले राम्रोसँग मिहिनेत गरेँ भने, किनकि मम्मीको आशीर्वाद मसँग छ। त्यही हो गाइज। ल पुन्टुली चाहिँ यहाँ रहेछ होइन, फाइनली भेटियो। ल अब जाने डरै लागिरहेको मलाई होइन, किनकि हान्दियो भने फेरि हानिदिइहाल्यो नि। छोएँ फाइनल्ली।
भाइ आऊ तिमी आऊ, रोहन एक्लै हुन्छ, तिमी यता आऊ। कहाँ हुँदैन ए भाइ, आऊ तिमी यता आऊ। के हुन छोड भाइ,
आज पुरै रमा हो कि के हो, जङ्गै हो क्या यार, डर लाग्यो यार। हान्दै भन्दा हान्दै भन्दा होइन, हान्दै भन्दा सक्यो नि फेरि एक सर्टमै। म चाहिँ दाइ यसो युट्युबर हो कि, यसो भिडियोहरू बनाउँछु। फाइनली गाइस म चाहिँ अब कोबाल काटेर आउँछु होइन, किनकि अब यसो हिरो बनाउनु न त 1K subscriber celebration लाग्यो, हिरो बन्दिउँ न त हल्का होइन। कोबाल सर्ट काट्नु, किनकि कोबाल अलिकति ओभर लामो भइसक्यो छेउछाउको, अब माथिको काट्नु त कुरा आउँदैन हेर, किनकि भर्खर अब 2 महिना पुग्नु लाग्यो होइन, सेभ हानेको कोपाल पनि के गर्ने गाह्रो छ गाइजहरू। तर छेउछाउको चाहिँ अलिकति काट्छु, अलिकति व्यवस्था गर्छु जस्तो लाग्यो मलाई, त्यही भएर छेउछाउको चाहिँ काट्दिउँ न होइन। र गाइज हामी चाहिँ फाइनली अब यहाँ कपाल काट्ने पसलमा आइसकेको छौँ र अब यहाँ टक्क लगाएर कपाल काट्छौँ। म चाहिँ वर्तमान हाने कि खास गरी त्यो अलिअलि टक्क छेउछाउको। अझ गाइजहरू फाइनली कपाल काटिसक्यो र एउटा लाइन पनि हानेर आएँ। तपाईँहरूलाई कस्तो लाग्यो कस्तो कमेन्ट गरिदिनु होला। टक्क।
लाएर अब कपाल काट्ने ह्यान्सी नै हो, नकाट्ने ह्यान्सी नै हो होइन। ह्यान्सी मान्छे सधैँ ह्यान्सी नै हुन्छ कि। त्यो गाई चाहिँ मम्मीलाई पनि देखाउँछु कपाल कस्तो भयो भनेर होइन। लाइन चाहिँ हामीलाई चाहिँ अलिक खतरा देखियो जस्तो मलाई। अब क्याबै लाउनु पर्छ जस्तो लाग्यो मलाई त होइन, यत्तिकै ठिक छ नि त, हो कि होइन भन्दैन, कमेन्ट गरिदिनु गाइजहरू टक्क लाएर।
जस्तो देखिन्छ।
र मम्मीलाई कस्तो लाग्यो भनिदिनु।
राम्रो छ कपाल काटेको, एकदम राम्रो छ। कपाल बनाएर काटेको राम्रो हुन्छ नि त, त्यो पालेको भन्दा।
कपाल भयो नि ह्यान्सी हो, नभए नि ह्यान्सी हो कि भयो नि त मम्मी, भयो नि हिरो नभए नि हिरो।
हो त नि, त नि राम्रो छ। कपाल धेरै पाले चाहिँ राम्रो हुँदैन, ठिकै पाले चाहिँ राम्रो हुन्छ।
अगाडिको त्यो कहिले पढ्ने यार, आमामा हो जिन्दगी बित्ला जस्तो त कपाल पढ्दा पढ्दा जवानी बित्ला जस्तो। फाइनली आज चाहिँ मैले मम्मीको हातको खाना खाएको छु धेरै दिनपछि। र जे भए पनि आफ्नो मम्मीको हातको खाना मिठो हुन्छ होइन अरूले बनाएको भन्दा। मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरूलाई हजुरहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गरेर भनिदिनु होला। र धेरै दिनपछि, धेरै कति भयो मम्मी नखाएको हजुरको हातको खाना? 5-6 दिन भयो।
भयो होला नि, कहिले 1 गते आएको थियो कि है।
1 गते आएको थियो, आज 7 गते भइसक्यो भनेपछि लगभग 6 दिन भइसक्यो। 6 दिनपछि मम्मीको हातको खाना खाएको छु मैले। ल फाइनली मलाई चाहिँ तर मनपर्छ है अब एकदम, किनकि अब बच्चैदेखिबाट खुवाउनु भएको मम्मीले, एकदम स्वाद हुन्छ मम्मीको हातको खाना। र यहाँ फाइनली आइसकेको छ यहाँ केकको डिलर। त्यो केकको डिलर कहाँ भएको लाग्यो त? ल ल
अहिले लिएन भ्लग कस्तो बनाउँछ कि
ल हाम्रो यहाँ केकको डिलर केक राम्रो बनाइदिएको नि। 1K सब्सक्राइबरमा स्पेसल हुन्छ कि हुँदैन?
यस्तो बवाल छ बवाल, तेरो ट्याक्क डिटो त जे भने त्यही हो।
हुन्छ कि हुँदैन? त के लगाइरहेको त नि मेरो ब्लगमा आउन त?
कस्तो रजा र
कतिवटा मेरो ब्लगमा, कतिवटा ब्लगमा आइस भन्थ्यो
चार्जमा छु कि म
कस्तो चार्ज भएर। ल यो चार्जमा आएर गाइजहरू हेर्नु त, खतरा आएको तर हिरो आएको त दाइ,
खै कसो आज
हिरो आएको के? कस्तो के को चार्जमा त भन्छ त, के को चार्जर भयो त यहाँ ब्लगमा।
ए भ्लग नगर्न कस्तो रे तिम्रो जे पनि भ्लग बनाउने हो।
र फाइनली यहाँ मेरो 1K सब्सक्राइबरको सेलिब्रेसनको केक ल्याइसक्यो यसले।
एक पाउन्डको कतिजना ल्याउने हो र?
भिडियोमा त ल म खोल्छु, अनबक्सिङ गर्छु म।
अस्ति थियो बरु।
कस्तो खाली चाहिँ केक ल्याएको छ त, हेरौँ न त गाइजहरू होइन, कस्तो खाली चाहिँ ल्यायो कि यसले।
यसको फेरि कलेजमा नि यस्तै
जहाँ पनि यस्तै हो भाइ, के गरे यो
प्याकिङ गर्दैन राम्रोसँग नहलोस् भनेर
प्याकिङ त दह्रो हाने त्यसले त।
यति हल्यो अनि मेरो ऊ आउँछ अनि
ल बवाल छ है गाइजहरू, बवाल छ। राख्ने ठाउँ चाहिँ छ कि छैन? यसको पैसा चाहिँ कति रे? How much for this cake?
1300 whole
1300, 1000 रुपियाँ भन्दा दिँदो भयो।
हेर्दैन फेरि
ल गाइजहरू
तैँले भने जस्तो छैन।
बवाल छ ल, thank you so much.
यस्तो यो ए कस्तो डिस्काउन्ट अरूलाई सुगर पेस्ट नगरे तँलाई सुगर पेस्ट नगरे यो सुगर पेस्ट हुन्थ्यो होइन, यो सुगर पेस्ट गरे भए झन् तँलाई फाइदा, ऊ कम्प्युटरमा त्यो प्रिन्ट गरे भए लो पैसा लाग्थ्यो तँलाई।
तर डिस्काउन्ट चाहिँ चाहिन्छ है फेरि मलाई।
त्यो मानव चित्रै बनाउँछ नि त्यो टाँस्छ नि, त्यहाँ 500 रुपियाँ लिन्थ्यो। मैले यतिकै केही न केही धन्न म थिएँ भन्न बरु अहिले चार्ज हान्थ्यो सन्जयले अर्को डेलिभरी आयो भाइ प्रकाश आएन
ल ठिक छ। यो केक चाहिँ त बवाल छ होइन। 1K subscriber celebration भ्लगको अब टक्क लाएर हामी चिल पारामा हान्छौँ एकछिन बसी।
फेरि उता जान्छ।
अब मान्छे आउनु पर्यो नि त दुईजना होइन। त चाहिँ अनि भागिहाल्छ के गर्छ त अहिले?
भाइ मजा
क्युआर छ कि छैन क्युआर?
के गर्छ नि
ल गाइज अब टक्क लाएर हामी आइरहनु पर्छ एकछिन स्कुटरमा चिलमा हिँड्छौँ। ल अब यसले कहाँ जान्छ मलाई? ल
कहाँ जाने भन्नु त?
सिधै हिँड्न सिधै।
होइन उता
ओइ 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 यसो होइन पार्टी दिन पऱ्यो नि त। अब 1K subscribe मान्छे मेरो साथी हो होइन, त्यही भएर यस्तो यसलाई अब एउटा जुस खुवाएर पठाउनु पर्ने हुन्छ। एउटा सानो खाजा खानु रोक भित्र छिर भित्र
होइन कि दोमन जाने क्या, दोमन।
कहाँ त दोबन। ल ल ल भन अब केही कुराहरू आउनु
गाइज है, आज चाहिँ हामी 1K को यहाँ यत्तिकै पार्टी खान आएको। म चाहिँ उसको लागि केक ल्याइदिएको थिएँ मैले चाहिँ। अब त्यही अनुसार अब केक चाहिँ
ठुलो सोध्ने बदला म चाहिँ
अलि म चाहिँ केक नखान सक्ने भयो है। म चाहिँ अलिकति टाइमले कामले गर्दा जानु पर्ने भयो। अनि अब चाहिँ यसै अलि रमाइलो होस् भन्दा हामी दोमन जान लाग्छौँ। Let's see guys अब के हुन्छ।
त्यो गाइजहरू अब हामी त्यो सिधै दोबन पुगेर यसरी टक्क लगाएर चिट पारामा गर्छौँ भ्लग। हामी चाहिँ फाइनली यहाँ दोबन भन्ने ठाउँतिर आइसकेको छौँ। यो आयन पैसाले मलाई कहाँ लिएर आयो, किडन्याप हाने तैँले मलाई, यसले मलाई आज किडन्याप हालेर ल्याएको गाइजहरू। र अब टक्क लाएर यसलाई एउटा जुस र एउटा यसो होइन रमाइलो गरेर पठाउनु पर्ने हुन्छ। जुस मात्रै खुवाउँछ है मतलब एउटा हुन्छ नि। ल यो हिरो भएर आयो मेरो पनि भिडियोमा आज त मैले अब यसो हिरो हिँडेको भिडियो बनाउन होइन, किनकि कपाल त छैन, कपाल नभए पनि फिस्टे वाइटी भ्लग अलवेज हिरो के हो कि होइन भन्नु, अलवेज हिरो हो म चाहिँ होइन,
ल हो, हामी दोमन आइसक्यो अहिले चाहिँ है। एकछिन बस्न मन हुन्छ यत्तिकै, हामी यत्तिकै बसेर अब के हुन्छ let's see guys.
Always hero के म त फेरि अलवेज हिरो होइन, कपाल नभए मात्रै हो, मेरो फेरि हिरो भयो अरे।
अलि झिरो अरे। भिडियो बनाएर स्लो।
अब एउटा कोक टक्क होइन, कोक र टक्क
हुन्छ होइन। र कोक मात्रै है, नरिसाउ है, अहिले त्यति पैसा छैन। त्यही गाइज, एउटा कोक हानेर टक्क लगाएर अब हामी जान्छौँ।
ल गाइज हामी चाहिँ फाइनली जाँदैछौँ एउटा कोक खाएर खुवाएर होइन ड्युटी गरेर जाँदैछौँ। र अब यो ठाउँको नाम चाहिँ एकदम, यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ होइन। यो ठाउँको नाम चाहिँ के हो मैले फेरि बिर्सेँ, पर्छ फेरि उता रहेछ यार, मैले उता कि भनेको यो पर्छ के गरेर यहाँ चार्जमा बसेँ जस्तो चार्जमा खानु भएको थियो। भैँसी नुहाएको हेरेर बसिरहेको त के हो भन्दा भैँसी देखाएन अहिलेसम्म, भैँसी नुहाएको हेरेर बसिरहेको गाई यो चाहिँ होइन, के भन्ने उता भैँसी नुहाइरहेको अगाडि यो पुरा हेरेर बसिरहेको भैँसी नुहाएको।
मस्त
के छ त अनि तेरो हालखबर?
ए
केक बनायो चिलमा बस्यो होइन, कति आनन्द यसलाई। जानु त ल, यो ठाउँको नाम के हो भन त?
दोमान
दोमान। ल यो ठाउँमा यसो आउन मन लाग्यो भए आइदिनु गाइजहरू, दोमान रहेछ नाम चाहिँ।
भिडियो अफ गर्नु,
त्यसको चाहिँ यहाँ पेट्रोलै सकियो फेरि, यहाँ कस्तो कति सकेको हालेको भयो त पेट्रोल? पेट्रोलै सकायो यार यसले यार, यसले यहाँ बिजोग बनायो है, यहाँ उता ल्याएर बिजोग बनायो यसले। के हो पारा भन् त? ओइ पारा के हो?
रेडी
यसले धक्का कसले हान्छ भन् त? बिजोग बनाएछ भाइ तैँले।
गेडीको नम्बर छैन है।
र हामी चाहिँ अब यहाँ अटोमा चढेर जाँदैछौँ, बाटोमै पेट्रोल सकियो।
हिँड्नु भयो नि, हिँडेर जानुभन्दा पनि ट्र्याक्टर गर।
के गरेको भाइ बिजोग गरिस् कि तैँले? अटोमा चढेर जानु पर्ने भयो यार, अब पेट्रोल सकेर गाइजहरू के गर्ने अब, यस्तै हो। बिजोग बनाइस्। कति कति 85 टका हाल्छस् पेट्रोल?
अब 500को हान्ने, अब 1500।
मलाई कति 85 टका, 85 टका हालेर के हो पेट्रोल?
होइन, आज हाल्नु छ कि म हालेर आउँछु नि
बिजोग बिजोग। र गाइजहरू फाइनली अब आइन पछाडि यस्तो अब के गर्यो गऱ्यो होइन, जिन्दगी डामाडोल बनाइदियो। र अब हामी सुजल साथीसँग जाँदैछौँ पेट्रोल लिन। सुजल साथी welcome to our vlog. र सुजल साथीको कुकुर यहाँ दामी छ होइन, बस्नु साथी। ल टक्क लाएर अब हामी जान्छौँ पेट्रोल लिन।
पागल साला।
फाइनली यहाँ पेट्रोल ल्याएर अब यसले हाल्दैछ पेट्रोल। तेरोबाट 200 काट्छु मैले है। ल thank you so much सुजललाई।
धेरै धेरै धन्यवाद गर्दछु सुदरले। अहिले पेट्रोल हाल्दाखेरि एक थोपाको त्यहाँ गर्न मात्रै हालिसकेको थियो बाहिर।
पागललाई के भन्छ अरे, कतिले पेट्रोलले कति कुद्छ भनेर पनि थाहा हुँदैन। म चाहिँ उसको कम्पनीको हो कि, म यो स्कुटर मेरो हो र। तेरो कम्पनीले हालिदिँदैन पेट्रोल? ट्याक्कै उसको मैले उसको उ गरेर मैले डेलिभर गरेर।
ल फाइनली स्टार्ट भयो, पुरा इफोर्ट लाएर। ल
Thank you साथी।
ल साथी thank you है।
200 रुपियाँ काटिदियो।
200 काटिन्छ अब 1000 रुपियाँ मात्रै।
मेरो पनि पेट्रोल काट्छ भाइ।
ल अब हामी जान्छौँ।
ल त्यसले कसलाई हाने अरे?
कसले
आयुनले दुईचोटि।
कसले कसले दुईचोटि भन्दै नाम भन्दै भन्।
तेरो हजुरआमालाई, म त चोत, म चाहिँ हजुरआमालाई भने
बहिनी welcome to our vlog.
अहिले के पनि नभए।
अब हामी केक काट्न जाँदैछौँ। केक छ उता फ्रिजमा, चटनी काटेर हामी अब टक्क लाएर गर्मीमा चिसो केक खाएर चिलमा बस्छौँ। चिलमा बस्दैनौँ त मम्मी हामी। ल काट्दिउँ ल, समात्नु मोबाइल कसले समात्नु?
मोबाइल कसले समात्ने, कसलाई देखाउने, के गर्ने, कसरी काट्ने, कसरी समात्ने हो, समात्न नि आउँदैन।
ल भयो, यसरी यसरी समात्नु। ल अब हामी निकाल्छौँ हाम्रो 1K सब्सक्राइबरको केक। ल हातमै लगायो सुरुमै, फेरि
बिस्तारै ध्यानमा गर, केही हुँदैन।
हातमै लगायो भने त
त्यो सानो चक्कु पनि लिएर आएन त।
काटौँ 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 केक काटौँ।
प्लेट, सानो सानो प्लेट, ल सानो सानो प्लेटमा यसमा दिन्छु होला
क्यामेरा आउँछ ठाउँ नि त, तिम्रो आउँछ भिडियो, मलाई भिडियो बनाउनै आएन। उसलाई दिनु मोबाइल, अनि हजुर यता आउनु केक खानु।
ल ल ल ल ल ल
ह्याप्पी 1K subscriber उता बसेर बनाऊ।
ल ल केक खानु आऊ केक।
ल 3 2 1,
आज त्यो भ्लगको 1000 के भन्छ, 1000 सब्सक्राइब भएको अरे कि
1000 सब्सक्राइबर कम्प्लिट।
त्यो के भन्छ भ्लगको 1000 सब्सक्राइब भएको अरे के युट्युब च्यानलमा।
युट्युबमा, युट्युब च्यानलमा के।
ल हजुर यो सुरुमा खाने मान्छे।
मलाई पहिला ल तिमीले खानु पऱ्यो,
ल अब आऊ तिम्रो पालि।
खायो
ल हाम्रो अब फाइनली सेलिब्रेसन भइसक्यो 1K सब्सक्राइबरको।
दियो नि त।
आउँछ खानु हजुर आउनु।
अलिक ठुलो प्लेट
विवेकले सबलाई केक दिला खाएको।
ल केक बाँड सबैजनालाई।
टक्क लगाएर सबलाई अब सेलिब्रेसन गरिदिउँ होइन, पालै पालो।
के
त्यो सानो सानोहरू पनि
50-50 है सबलाई।
अब साथीहरूलाई दुई चारजनालाई बोलाएको थिएँ मैले, आएन के गर्ने।
कसलाई?
दुई चारजनालाई नाम नभन्नु, के भन्ने, नाम भनेर बदनाम किन गरिदिने होइन।
अबे
कतिजना हुनुहुन्छ खै, मान्छे नै भागिसक्यो नि त।
साथीलाई बोलाएको थियो अरे आन्टी, अनि नाम किन भनेर बदनाम गरिदिने रे उसले भनेर।
ल ए भाइ ल केक खाऊ, त्यो मिठाई खाने कि पिरो खाने? खै त त्यो भाइ कता जानुभयो? खै कता कता गयो, सब भाग्यो नि त। ए बाबु यहाँ आउनु त,
सर भाइ
मोबाइल निकाले सब भाइ।
मान्छे नै छैन नि त झन् यता।
ल यदि चाहिँ अब दाइ भाउजू यताउता सबैजनालाई
खै जानुभयो? झन् केक सब भागेर आउनु न केक खानु।
1K सब्सक्राइबरको सेलिब्रेसन केक आउनु ल।
ए ल केक खाऊ, केक
ट्याक्क हाम्रो चाहिँ आज 1K सब्सक्राइबरको पुगेको युट्युबमा, त्यसको लागि सेलिब्रेसन गरेको।
ए ल
होला केक टक्क ल सब्सक्राइब चाहिँ गर्दैन है युट्युब च्यानलमा।
धन्यवाद।
हजुर
ल बधाई छ है
ल धन्यवाद।
हाम्रो युट्युब के हो?
युट्युब विवेक विष्ट ब्लग।
ल केक खाऊ ल।
ल सबैजनालाई अब
युट्युब सब्सक्राइब
युट्युबमा फाइनली 1K पुगेको हाम्रो, छिटै अब धेरै प्रगति हुन्छ।
ल ल ल ल ल खाऊ खाऊ।
ल कस्तो अँध्यारो आएको लगाएछ। अब हामी जान्छौँ बिस्तारै बिस्तारै। अब कहाँ जान्छौँ भनिदेऊ भनिदेऊ।
जान्छ हामी अब बिस्तारै बिस्तारै घुम्न, किनकि अब 1K subscriber celebration पनि भइसक्यो फाइनली केक काटेर। र अब हामी टक्क लाएर जान्छौँ चिल साइडतिर र यसो घुम्छौँ त्यहाँतिर पनि, किनकि अहिले त ओभर गर्मी छ, त्यही भएर घुम्न पनि अलिक गाह्रै भइरहेको छ हामीलाई, ट्राभलिङ गर्नै गाह्रो। त्यही हो गाइज। र अब हामी यहाँबाट म्याजिक चढ्छौँ। हामी चाहिँ फाइनली चिल साइडतिर पुगिसकेको छौँ र स्कुल चाहिँ अलिक खुलेर थियो, तर भाइ बहिनीहरूको इक्जाम चलिरहेको थियो आज चाहिँ होइन। अन्त दुई चारवटा भाइ बहिनीहरू जिस्काइदिउँ न त होइन, यसो भ्लगमा ल्याइदिउँ। दुई चारवटा भाइ बहिनीहरूलाई यहाँ जिस्काउनु पर्ला जस्तो भ्लगमा आउँदै म युट्युबर हो, म खतरा हो भनेर चाहिँ म जिस्काउँछु होइन। यिनीहरूले मलाई के भन्छ थाहा छैन, त्यही पनि जिस्काइदिन्छु म। Welcome to our vlog. तिमीहरूको इक्जाम चलिरहेको हो? के को इक्जाम हो आज?
नेपाली।
नेपाली आउँछ? नेपाली फर्स्ट बाई को हो तिमीहरूको सेकेन्ड?
म अनि यो सेकेन्ड।
तिमी हो? ल ठिक छ, राम्रोसँग त्यो exam, best of luck for your exam है। बाई बाई भन्नु नि त। ल अब उतापट्टि भाइ बहिनीहरूलाई जिस्काउनु पर्ला जस्तो। आऊँ भित्र। ल भाइहरूले मलाई बिग फ्यान भनिरहेको थियो यहाँबाट। Thank you so much भाइहरू। इक्जाम चलिरह हो? इक्जाम चलिरह हो? इक्जाम चलिरह हो? बेलुका बेलुका कि भोलि आउँछ है? ल भाइहरूको यहाँ अब टिफिन भइरहेको थियो भर्खरै। अनिसा के भयो नि त अनि हाम्रो भ्लगमा तिमी चुपचाप बस्यौ। सबजना फ्यान हो कि मेरो। ए बबाल सबले चिन्छ क्या गाइजहरू मलाई, म त पुरै भाइरल छु होइन हाम्रो गाउँमा, किनकि भ्लग हानेको यो गाउँमा मैले 3 वर्ष भइसक्यो, त्यही भएर म ओभर भाइरल छु है त। दुई चारवटा फेरि जिस्काइदिउँ गाइजहरू, त्यही हो ल। उताको भाइहरूले फेरि मलाई अर्को बिग फ्यान दिएर आएको छ, ए देखाएन क्या हो। ल ठिक छ अनिसा। सो गाइज आजको भ्लग चाहिँ यहीँतिर व्यवस्था हुन्छ। जो जो पनि भिडियो बनायो हुन्छ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र हाम्रो एउटा घुम्न जाने प्लान पनि थियो, तर स्कुटर नभएर अलिक मिलेन गाइजहरू होइन, त्यही भएर अलिकति लामै हुन्थ्यो भिडियो, तर अलिकति भएन गाइजहरू, त्यही भएर लाइक सेयर सब्सक्राइब गर्दै गर्नु जो जो पनि भिडियो बनायो हुन्छ। र आजको भ्लग चाहिँ यहीँतिर व्यवस्था गरौँ। Thanks for watching guys, see you in the next vlog.